हेलो गाइज, मेरो नाम हो समीर बम अनि म तपाईहरूलाई आज अलिकति मेन्टल हेल्थको बारेमा भन्न गइरहेको छु। मेन्टल हेल्थ भनेको एउटा टपिक हो जुन चाहिँ एकदम इम्पोर्टेन्ट। लाइक मैले होइन नेपालमा बस्दाखेरि मैले पहिला जति बेला म अनअवेर थिएँ, अलिकति अनएजुकेटेड थिएँ, त्यति मैले बुझेको थिएन। त्यति बेला मैले सोच्थेँ लाइक मान्छेहरू किन कस्तो डिफ्रेन्ट छ, को मान्छेहरू कति लाइक स्याड छ, आफ्नो लाइफमा केही गर्न पनि सकेको छैन, like what is the main problem होइन, what is the root cause behind all this sadness and not being able to do good in life. तर जब म ठुलो हुँदै गएँ, जब मैले बुझ्दै गएँ, जब मैले सिक्दै गएँ, आफ्नो एक्सपिरियन्सहरू ग्यादर गर्दै गएँ होइन, साइकोलोजीको बारेमा पढ्दै गएँ, मान्छेहरूसँग भेटघाट गरेर कुराकानी गर्दै गएँ, साथीभाइहरू बनाउँदै गएँ होइन, कामसाम गर्दै गएँ, तब मैले बुझेँ कि लाइक ओ my God, यो मान्छेहरू त like they are suffering from some kind of mental disease. तपाईँहरूले त लाइक what the fuck, सबलाई पागल भनेको? त्यस्तो होइन नि, सबलाई पागल भने होइन कि लाइक सिम्पल मेन्टल डिजिजेस क्या, जुन चाहिँ मान्छेहरू अनअवेर छ, जस्तै एन्जाइटी, डिप्रेसन होइन, त्यो स्टिल लाइक एउटा हार्स अनि एक्सट्रिम क्याटेगोरीमा पर्छ कि लाइक, तर सिम्पल मेन्टल इलनेसेस होइन, मेन्टल डिसअर्डर्स होइन, मानसिक कमजोरीहरू जस्तै खुसी हुन नसक्ने, एकदम धेरै दुःख लाग्ने, एकदम धेरै टेन्सन लिने, एकदम धेरै सोच्ने, के गर्नभन्दा अगाडि डराउने, कि मान्छेहरूसँग राम्रोसँग बोल्न नसक्ने, राम्रोसँग खुल्न नसक्ने, मान्छेहरूलाई ट्रस्ट नगर्ने, मान्छेहरूसँग एउटा विश्वासिलो रिलेसनसिप बनाउन नसक्ने, आफूले सोचेको कुरा गर्न नसक्ने होइन, आफूलाई कम ठान्ने, यति धेरै कुराहरू छ कि जसले गर्दा लाइक यस्तो सानो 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 कुराहरू होइन लाइक एड भएर यति ठुलो मेन्टल प्रब्लम बन्दो रहेछ कि लाइक मान्छेहरूलाई लिटरली तिनीहरूले कस्तो थिचेर राखिदिँदो रहेछ कि, थिचेर राखिदियो तिनीहरू त्यो मेन्टल प्रब्लमहरूको त्यो सञ्जालबाट थिचिएर बस्ने कि, अनि त्योबाट बाहिरै निस्किन नसक्ने, अनि त्योबाट बाहिर निस्किन नसकेपछि लिटरली आफ्नो जिन्दगीमा आफूले सोचेको जति उचाइ तिनीहरू पुग्न नसक्ने। अनि यो कारणले धेरै नेपालीहरू लाइक अलिकति पछि परेका छन् कि जिन्दगीमा, तिनीहरूले सोचेको जति गर्न सकेको छैनन् होइन, तिनीहरूले सोचेको जति गर्न सकेका छैनन्, तिनीहरूले अहिले बाँचिरहेको जीवनमा पनि तिनीहरू सन्तुष्ट छैनन् होइन, तिनीहरू एकदम स्याड छन्, एकदम डिप्रेस छन् होइन, अनि तिनीहरू अझै चाहन्छन् कि तिनीहरू इम्प्रुभ होस्, तर तिनीहरूलाई थाहा छैन कसरी। अनि यो सबको उपाय होइन, यो सानो सानो मेन्टल प्रब्लमदेखि लाइक जुन जुन ठुलो यस्तो हो कि सानो सानो प्रब्लमहरू थपिएर ठुलो प्रब्लम हुन्छ कि, अनि ठुलो ठुलो प्रब्लम थपिएर अझै ठुलो प्रब्लम हुन्छ। अनि त्यो होल साइकोलोजी फिल्ड भनेको त्यसरी नै बनेको हो कि सानो सानो डिसअर्डर्स, सानो सानो यताउति सानो सानो गडबडले गर्दा ठुल्ठुलो गडबड हुन्छ, ठुल्ठुलो गडबडले गर्दा अझै ठुलो गडबड हुन्छ कि। अनि जब अति ठुलो गडबड हुन्छ त्यसले गर्दा पुरा मान्छेको जीवनै नाश के, जीवन नाश, सपना नाश, सम्पत्ति नाश, सबै कुरा नाश हुन्छ। त्यसैले म चाहिँ के भन्न चाहन्छु, आफ्नो एक्सपिरियन्स होइन, अनि आफ्नो जति जति पढेको छु अनि जति बुझेको छु त्यहाँबाट मैले के भन्न चाहन्छु म तपाईँहरूलाई भनेको, तपाईँले जति सके त्यति नलेज ग्यादर गर्नु के। बेसिकली तपाईँको दिमाग भनेको एकदम एडभान्स्ड हो कि। हाम्रो यो गिदीमा भएको दिमाग छ नि, त्यो दिमाग भनेको यो पृथ्वीमा सबसे सर्वश्रेष्ठ दिमाग भनेको हाम्रै हो कि। लाइक मलाई भगवान्मा विश्वास छैन हेर्नुहोस्, तर भगवान्को भन्दा पनि सर्वश्रेष्ठ दिमाग हाम्रो छ जस्तो लाग्छ मलाई। अनि त्यो दिमाग तपाईँले जब प्रयोग गर्न थाल्नुहुन्छ, त्यसलाई डाटा इन्फर्मेसन होइन त्यो कुराहरू खान दिन थाल्नुहुन्छ, त्यसपछि आफै अटोमेटिकली तपाईँको प्रब्लमहरू सल्भ हुँदै जान्छ कि। तपाईँको सानो सानो मानसिक समस्यादेखि लिएर ठुल्ठुलो मानसिक समस्यासम्म सबै कुरा मजाले हल हुँदै जान्छ।
त्यसको लागि तपाईँले खालि इम्पोर्टेन्ट इन्फर्मेसनहरू, इम्पोर्टेन्ट डाटाहरू, इम्पोर्टेन्ट एक्सपिरियन्सहरू, इम्पोर्टेन्ट मेमोरीहरू होइन, इम्पोर्टेन्ट एक्टिभिटिजहरू, इम्पोर्टेन्ट स्किलहरू तपाईँले सिक्नु पऱ्यो। त्यति मात्र हो कि। त्यति मात्र भएपछि तपाईँको यो गिदीमा, तपाईँको दिमागमा त्यो सबै चाहिने कुराहरू त्यहाँ टक्क रेकर्ड भएर त्यहाँनिर बस्छ। अनि त्यो बसिसकेपछि जब तपाईँ त्यो सब सिकिसकेपछि लाइफ अगाडि बढाउनुहुन्छ, त्यति बेला तपाईँको त्यो सब दिमागमा भएको कुराहरू प्रयोग हुन थाल्छ। त्यो प्रयोग हुन थालेपछि बिस्तारै बिस्तारै, टाइम त लाग्छ। हेर्नुहोस्, टाइम भनेको यस्तो कुरा हो कि तपाईँले टाइम इन्भेस्टमेन्ट जस्तै सोच्नुपर्छ कि तपाईँ के राम्रो कुरामा इन्भेस्ट गर्नुहुन्छ भनेपछि तपाईँको भविष्यको टाइम राम्रो हुन्छ। तपाईँ नराम्रो कुराहरूमा इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको भविष्य नराम्रो हुँदै जान्छ। त्यसैले यो भनेको राम्रो कुरा हो। अनि तपाईँले जुन कुराहरू दिमागमा लिएर अगाडि बढ्नुहुन्छ, त्यही कुराहरूको मिश्रण, त्यही कुराहरूको बाट तपाईँले लजिकल कन्क्लुजनहरू, logical planning, logical conscious thinking त्यस्तो गर्न थाल्नुहुन्छ होइन। अनि जब तपाईँ लजिकली प्रब्लमहरू सल्भ गर्न थाल्नुहुन्छ, जब तपाईँ एउटा आध्यात्मिक मान्छे होइन, एउटा बौद्धिक मान्छे भएर आफ्नो जीवनको कार्यकलाप गर्न थाल्नुहुन्छ, त्यसरी बिस्तारै सबै जीवनको हिसाबहरू मिल्दै आउँछन् कि। जब सबै जीवनको हिसाबहरू मिल्दै आउँछन् त त्यसपछि एक एक गरी तपाईँको समस्याहरू सबै नाश हुँदै, सबै सम्टिँदै मजाले जान्छ क्या। मान्छेहरूले त्यो एउटा प्रब्लम भयो होइन, तपाईँले कुराहरू सिक्नु भएको छैन। तपाईँले कुराहरू सिकेपछि तपाईँको समस्या सल्भ हुन्छ। अनि त्यसपछि अर्को कुरा जसले यो प्रक्रियालाई अलिकति तीव्र, अलिकति गति बढाइदिन्छ भनेको त्यो हो, तपाईँ सानो सानो कुरामा सन्तुष्ट हुनु भएन। जब तपाईँ जीवनमा भन्न थाल्नुहुन्छ कि मेरो जीवन यस्तै हो, मलाई यति भए पुग्छ, ठिकै छ, म यतिले चित्त बुझाउँछु, जब तपाईँ यस्तो यस्तो कुराहरू भन्न थाल्नुहुन्छ तब तपाईँले आफ्नो वृद्धि, आफ्नो ग्रोथ रोकेको हो के। जब तपाईँले सबकन्सियसली आफ्नो ग्रोथ रोक्नुहुन्छ तब तपाईँले चाहे पनि नचाहे पनि तपाईँले जब जीवनमा अपर्च्युनिटीहरू आउँछ, जब केही ठुलो कुरा गर्ने मौका आउँछ, तपाईँ त्यति बेला केही गर्न सक्नु हुँदैन कि। त्यो मेन कुरा यही हो। यही दुईवटा कुरा त मजाले कुराहरू सिक्नु र सन्तुष्ट नहुनु, सानो सानो कुरामा सन्तुष्ट नहुनु। यति भएपछि तपाईँलाई आफै भित्रबाट ऊर्जा आउँछ, आफै मोटिभेसन आउँछ, आफै तपाईँको जिउ, दिमाग, मन होइन सबतिर तपाईँको मजाले एनर्जीले भरिन्छ, तपाईँ मोटिभेटेड हुनुहुन्छ। अनि तपाईँ हार्डवर्क गरेर होइन, आफूले पढेको कुरा सिकेर त्यसलाई अप्लाई गरेर आफ्नो जीवनलाई सोचेको जीवन जस्तो बनाउन सक्नुहुन्छ। म पनि एकदम, ल म आफ्नै एक्सपिरियन्सको बारेमा भन्छु है पहिला। म एकदम पहिला होइन, लाइक 2-3 इयर्स ब्याक जति एकदम धेरै एन्जाइटी र एन्जाइटी, स्ट्रेस अनि डिप्रेसनको बिरामी भएको हो कि। एन्जाइटी भनेको बेसिकली धेरै सोच्ने होइन, आत्तिने, धेरै चिन्ता लिने, डराउने होइन, सोचेको कुरा गर्न नसक्ने, त्यो भनेको एन्जाइटी हो। अनि एन्जाइटी जब बिग्रिन्छ होइन, अनि जुन अहिले त्यो नगर्न एन्जाइटीले ल्याएको परिस्थिति होइन, नगर्न सकेको स्थिति, सोचेको जस्तो पर्फर्म नगर्न सकेको स्थिति, डराएको स्थिति, त्यो सबले उत्पन्न भएको टेन्सन होइन, टेन्सन, दुःख, त्यसले गर्दा डिप्रेसन हुने हो कि। मलाई चाहिँ त्यो दुवै भएको थियो। अनि मैले मेन कुरा चाहिँ मैले लाइक राम्रोसँग कुरा बुझेको थिएन, एक्सपिरियन्सहरू गेन गरेको थिएन, आफ्नो कम्फोर्ट जोनबाट निस्केर मान्छेहरूसँग बोलचाल गरेर नयाँ कुरा सिकेको थिएन। अनि म सानो सानो कुरामा सन्तुष्ट भएर होइन, मेरो जीवन यस्तै हो भनेर दुःखी भएर बस्थेँ कि। तर जब म आफ्नो आफूले बनाएको एउटा यो जेलबाट, आफूले नै बनाएको यो मरुभूमिबाट म निस्केँ, तब मेरो सब जीवनको प्रश्नहरू एक एक गरेर उत्तरमा परिणत हुँदै गए। त्यसैले म स्याम ब्याम भन्न चाहन्छु तपाईँहरूलाई, चिन्ता नलिनु, जीवनमा लागिराख्नु, कहिले सन्तुष्ट नहुनु, नयाँ नयाँ कुरा सिकिराख्नु, नयाँ नयाँ मेमोरीहरू क्रिएट गरिराख्नु, खुसी भइराख्नु। एक दिन तपाईँको जीवन पनि राम्रो हुनेछ। यो स्याम ब्यामको बाचा हो।